होटलमा मुख्यमन्त्रीको शपथ। वाह, यो हो नि त लाइन नेताहरूको भ्रष्टाचारी गर्ने, आफ्नो सरकार बनाउने, सरकार बनाएर देशलाई खाने, यो भ्रष्टाचारीहरूको लाइन क्या, तरिका, सिस्टम। यिनीहरूले देशको लागि केही गर्दैन र केही गर्ने प्लानिङ पनि छैन, केही गर्न सोचेको पनि छैन, त्यति बुझ्दा हुन्छ। अस्ति जेनजीको आन्दोलन भयो भर्खरै, त्यो बेला जेनजीहरूले एउटा मिस्टेक गरेछ क्या आन्दोलनकारीहरूले। त्यो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभन्दा राम्रो यी नेताहरूलाई नि स्थानीय तहदेखि केन्द्रीयसम्मको नेताहरूलाई नि तह लगाउनु पर्थ्यो, ड्याम कि ड्याम हालेर तह लगाउनु पर्थ्यो क्या। बरु 2-4 दिन आन्दोलन बढाउँदा पनि हुन्थ्यो क्या, तर यो मुलादहरूलाई तह लगाइकन मिस्टेक गर्यो जेनजीहरूले। त्यसको नतिजा हो क्या यो, त्यसकै नतिजा हो यो सब। कहिले रातारात होटलमा मुख्यमन्त्री बनाइदिन्छ, कहिले यो गर्छ, कहिले त्यो गर्छ, यिनीहरूको नाटक के। प्रदेश प्रमुख पनि कस्तो हौ, एउटा प्रदेश प्रमुखको पदमा बसेको छ, त्यो पदको पनि त एउटा हुन्छ नि मर्यादा हुन्छ, कुनै सिस्टम हुन्छ, त्यो सिस्टमलाई पनि ख्याल नगरिकन नि होटलमै मुख्यमन्त्री बनाइदियो। जे कतै हुँदैन त्यो हुन्छ मधेस प्रदेशमा, मलाई जहाँसम्म लाग्छ त्यही भइरहेको छ, स्योर हो। र नेताहरू पनि खुसी छ, नेताहरूभन्दा पनि अब उसको के भन्छ पार्टीको मान्छेहरू, पार्टीको नेताहरू सब खुसी छ, सबले उसलाई बधाई दिन्छ, यो गर्छ त्यो गर्छ, दुनियाँदारी लाग्छ कि कस्तो ठुलो काम गरेको छ, त्यस्तो हो क्या। गिनिज बुकमा नाम लेखाउनु पर्ने यिनीहरूको। तर हेर्नु न फेरि यिनीहरूले चोर चोर मसियत बाहिर भनेर के हुन्छ भने अहिले त्यो पार्टीको नेतालाई होटलमा मुख्यमन्त्री बनाइदियो भने ठिक छ, उसको पार्टीको नेताले सपोर्ट गर्छ र अरू पार्टीको नेताले विरोध गर्छ, स्योर हो, र गरिरहेको पनि छ अहिले सोसल मिडियामा जहाँ त। तर त्यही ठाउँमा विरोध गर्ने नेताको उसको पार्टीको कार्यकर्तालाई मुख्यमन्त्री बनाइदिएको भए, यस्तो मतलब होटलमा मुख्यमन्त्री, रोडमै मुख्यमन्त्री बनाइदिएको भए नि उनीहरूले सपोर्ट गर्थ्यो क्या, स्योर सपोर्ट गर्थ्यो। त्यही भएर यिनीहरूले देशलाई लुट्न आएको हो क्या, देशलाई केही विकास गर्न, यो गर्न त्यो गर्न, देशको बारेमा राम्रो सोच्न, जनताको बारेमा राम्रो सोच्न, केही गर्न आएकै होइन, केही गर्दै गर्दैन यिनीहरूले। ढुक्क बस्नुहोस्, खालि भ्रष्टाचार गर्छ, आफ्नो पेट पाल्छ, नेता कार्यकर्ता चोकियाहरूको पेट पाल्छ, बस त्यति हो। अब यिनीहरूको नेता बेल्चा के भन्छ चम्चा बेल्चाहरूले फेसबुकमा ठुलो ठुलो पोस्ट हालिरह होला, बधाई छ, यो छ त्यो छ, दुनियाँदारी, पुरानो पुरानो फोटो निकालेर फलानु नेता मुख्यमन्त्री हुनुभएकोमा धेरै धेरै बधाई छ भनेर हालिरहेको होला, स्योर हो। त्यही भएर जाग्नुहोस् जनता क्या, जाग्नुहोस्। अब नजागेर काम छैन, सुतेर काम छैन, यो पार्टीमा झोले भनेर यो त्यो भनेर काम छैन क्या। नभए यस्तै अब लुटिरहेछ, हेरेको हेरे बस्नुहोस्, केही हुँदैन, खलास चल्छ, सिस्टमै यही हो। त्यही भएर जनताको हातमा हुन्छ के सब कुरा, जनताको हातमा। जनताले भोट दिने बेलामा नि यी सब कुरा सोचेर राम्रो मान्छेलाई भोट दिएर पठाएको भए नि यस्तो अवस्था आउँदैन थियो, स्योर हो। तर त्यो बेलामा मासु दारू दुनियाँदारीमा मेरो छोरालाई जागिर लगाइदिन्छ, यो जित्यो भने त्यहाँ गरिदिन्छ त्यहाँ गरिदिन्छ, आफ्नो पर्सनल स्वार्थले क्या, सबै आफ्नो पर्सनल स्वार्थले। उसलाई थाहा हुन्छ कि यो नेता गलत हो, यो मान्छे काम गर्दैन, 5 वर्ष पहिला पनि बनेको थियो केही गरेन, अहिले पनि बन्यो भने केही गर्दैन। त्यही पनि आफ्नो पर्सनल स्वार्थले, व्यक्तिगत स्वार्थले गर्दा त्यही मान्छेलाई भोट दिन्छ, फेरि त्यही मान्छेलाई जिताउँछ। फेरि त्यही मान्छे पद पाएपछि, चुनाव जितेपछि आफ्नै पुरानै सिस्टम देखाउन थाल्छ र जनताले फेरि मूर्ख बनाउन थाल्छ। सो अब आउने चुनावमा नि यस्तो मिस्टेक नगर्नुहोस्। राम्रो मान्छेलाई, राम्रो लिडरलाई आफ्नो मत दिनुहोस्, अनि त्यसपछि मात्र तपाईँको मतको कदर हुन्छ क्या, नभए यस्तै सुन्न पाउँछ होटलमा मुख्यमन्त्रीको शपथ। त्यही भएर म सबै जनता सबैसँग अनुरोध गर्न चाहन्छु कि आउँदो चुनावमा अब यिनीहरूलाई नि पारी पठाइदिनु पर्यो क्या, बिना पारी पठाएर काम छैन। नभए यसरी नै देशलाई लुटिरहेको हुन्छ, खाइरहेको हुन्छ, जनता हेरेको हेरे हुन्छ। सो अहिले पनि जनताहरू, भोट दिने मान्छेहरू जाग्नुहोस् क्या, जाग्नुहोस्, युवाहरू जाग्नुहोस्। यिनीहरूलाई अस्ति यत्रो ठुलो आन्दोलन भयो, जेनजी आन्दोलन, अलिक पनि डर छैन क्या, अलिक पनि डर छैन। कति नेताको घर जलाए, कति केटालाई, कति नेतालाई कुटियो, यो त्यो दुनियाँदारी सबै गर्यो, तर डर छैन क्या। डर भन्दा पनि लाज छैन क्या, लाज हुँदा पो डर हुन्छ नि। पहिला लाज हुनु पर्यो, त्यसपछि डर हुनु, डर त स्योर भइहाल्छ, तर लाजै छैन, के गर्छ? यिनीहरूले सबै बुझेको छ क्या, जनता यसो यसो सिस्टमै थाहा छ यिनीहरूलाई। यो गर्छ, यस्तो गरेपछि, यो प्लानिङ गरेपछि यसरी जनता आउँछ, जनतालाई यो मासु चुरा खुवाएर हुन्छ कि पैसा दिएर हुन्छ कि जे भएर पनि भोट किन्न सकिन्छ। अहिले जे गर्दा पनि चल्छ, चुनावको बेला त अलि त्यो गर्नु हो नि। त्यही भएर प्रिय जनताहरू सबैलाई हार्दिक अनुरोध गर्दछु कि भोट दिने बेलामा नि विचार गरेर दिनुहोस्, सोचेर दिनुहोस् क्या, कि तपाईँको भोटको कदर होस्। नभए यस्तै हुन्छ क्या, यस्तो यस्तो घटना भइरहेको हुन्छ, केही छैन, यो नर्मल उनीहरूको नेताहरूको लागि र नेताको चोखियाहरूको लागि, एल्चा बेल्चा चम्चाहरूको लागि। सो विचार गर्नुहोस् जनताहरू, सबजना मिलेर विचार गर्नुहोस्। यस्तोहरूलाई पारी पठाउनै पर्छ क्या, लात्तै लात्तै हानेर पारी पठाउनु पर्ने हुन्छ, नभए केही हुँदैन। अस्तिको जेनजी आन्दोलनमा त त्यो मिस्टेक गरेको रहेछ क्या जेनजीहरूले, त्यो बरु सार्वजनिक सम्पत्ति तोडफोड यताउति नगरेर केही नगरेर नेताहरूलाई पारी पठाउनु पर्थ्यो क्या सबलाई। तर ती मिस्टेकको फाइदा उठाइरहेछ अहिले नेताहरूले, यिनीहरूले सबले। हेरौँ अब के हुन्छ मधेसको राजनीति, यो मुख्यमन्त्रीको कति दिन जान्छ, के हुन्छ अर्को हेरौँ अब त्यसपछि हुन्छ नि। एउटा चुनाव पनि अब आउँदैछ, धेरै टाइम छैन। सो यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो, मेरो विचार, आफ्नो सुझाव कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद। होटलमा मुख्यमन्त्रीको शपथ, वाह, यो हो नि त लाइन नेताहरूको भ्रष्टाचारी गर्ने, आफ्नो सरकार बनाउने, सरकार बनाएर देशलाई खाने, यो भ्रष्टाचारीहरूको लाइन क्या, तरिका, सिस्टम। यिनीहरूले देशको लागि केही गर्दैन र केही गर्ने प्लानिङ पनि छैन, केही गर्न सोचेको पनि छैन, त्यति बुझ्दा हुन्छ। अस्ति जेनजीको आन्दोलन भयो भर्खरै, त्यो बेला जेनजीहरूले एउटा मिस्टेक गरेछ क्या आन्दोलनकारीहरूले, त्यो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभन्दा राम्रो यी नेताहरूलाई नि स्थानीय तहदेखि केन्द्रीयसम्मको नेताहरूलाई नि तह लगाउनु पर्थ्यो, ड्याम कि ड्याम हालेर तह लगाउनु पर्थ्यो क्या। बरु 2-4 दिन आन्दोलन बढाउँदा पनि हुन्थ्यो क्या, तर यो मुलादहरूलाई तह लगाइकन मिस्टेक गर्यो जेनजीहरूले।
त्यसको नतिजा हो क्या यो, त्यसकै नतिजा हो यो सब। कहिले रातारात होटलमा मुख्यमन्त्री बनाइदिन्छ, कहिले यो गर्छ, कहिले त्यो गर्छ, यिनीहरूको नाटक के। प्रदेश प्रमुख पनि कस्तो हो, एउटा प्रदेश प्रमुखको पदमा बसेको छ, त्यो पदको पनि त एउटा हुन्छ नि मर्यादा हुन्छ, कुनै सिस्टम हुन्छ, त्यो सिस्टमलाई पनि ख्याल नगरिकन नि होटलमै मुख्यमन्त्री बनाइदियो। जे कतै हुँदैन त्यो हुन्छ मधेस प्रदेशमा, मलाई जहाँसम्म लाग्छ ती भइरहेको छ, स्योर हो। र नेताहरू पनि खुसी छ, नेताहरूभन्दा पनि अब उसको के भन्छ पार्टीको मान्छेहरू, पार्टीको नेताहरू सब खुसी छ, सबले उसलाई बधाई दिन्छ, यो गर्छ त्यो गर्छ, दुनियाँदारी लाग्छ कि कस्तो ठुलो काम गरेको छ, त्यस्तो हो क्या। गिनिज बुकमा नाम लेखाउनु पर्ने यिनीहरूको। तर हेर्नु न फेरि यिनीहरूले चोर चोर मसियत भाइ भनेर के हुन्छ भने अहिले त्यो पार्टीको नेतालाई होटलमा मुख्यमन्त्री बनाइदियो भने ठिक छ, उसको पार्टीको नेताले सपोर्ट गर्छ र अरू पार्टीको नेताले विरोध गर्छ, स्योर हो, र गरिरहेको पनि छ अहिले सोसल मिडियामा जहाँ त। तर त्यही ठाउँमा विरोध गर्ने नेताको उसको पार्टीको कार्यकर्तालाई मुख्यमन्त्री बनाइदिएको भए, यस्तो मतलब होटलमा मुख्यमन्त्री, रोडमै मुख्यमन्त्री बनाइदिएको भए नि उनीहरूले सपोर्ट गर्थ्यो क्या, स्योर सपोर्ट गर्थ्यो। त्यही भएर यिनीहरूले देशलाई लुट्न आएको हो क्या, देशलाई केही विकास गर्न, यो गर्न त्यो गर्न, देशको बारेमा राम्रो सोच्न, जनताको बारेमा राम्रो सोच्न, केही गर्न आएकै होइन, केही गर्दै गर्दैन यिनीहरूले। ढुक्क बस्नुहोस्, खालि भ्रष्टाचार गर्छ, आफ्नो पेट पाल्छ, नेता कार्यकर्ता चोकियाहरूको पेट पाल्छ, बस त्यति हो। अब यिनीहरूको नेता बेल्चा के भन्छ चम्चा बेल्चाहरूले फेसबुकमा ठुलो ठुलो पोस्ट हालिरह होला, बधाई छ, यो छ त्यो छ, दुनियाँदारी, पुरानो पुरानो फोटो निकालेर फलानु नेता मुख्यमन्त्री हुनुभएकोमा धेरै धेरै बधाई छ भनेर हालिरहेको होला, स्योर हो। त्यही भएर जाग्नुहोस् जनता क्या, जाग्नुहोस्। अब नजागेर काम छैन, सुतेर काम छैन, यो पार्टीमा झोले भनेर यो त्यो भनेर काम छैन क्या। नभए यस्तै अब लुटिरहेछ, हेरेको हेरे बस्नुहोस्, केही हुँदैन, खलास चल्छ, सिस्टमै यही हो। त्यही भएर जनताको हातमा हुन्छ के सब कुरा, जनताको हातमा। जनताले भोट दिने बेलामा नि, यी सब कुरा सोचेर राम्रो मान्छेलाई भोट दिएर पठाएको भए नि यस्तो अवस्था आउँदैन थियो, स्योर हो। तर त्यो बेलामा मासु दारू दुनियाँदारीमा मेरो छोरालाई जागिर लगाइदिन्छ, यो जित्यो भने त्यहाँ गरिदिन्छ त्यहाँ गरिदिन्छ, आफ्नो पर्सनल स्वार्थले क्या, सबै आफ्नो पर्सनल स्वार्थले। उसलाई थाहा हुन्छ कि यो नेता गलत हो, यो मान्छे काम गर्दैन, 5 वर्ष पहिला पनि बनेको थियो केही गरेन, अहिले पनि बन्यो भने केही गर्दैन। त्यही पनि आफ्नो पर्सनल स्वार्थले, व्यक्तिगत स्वार्थले गर्दा त्यही मान्छेलाई भोट दिन्छ, फेरि त्यही मान्छेलाई जिताउँछ। फेरि त्यही मान्छे पद पाएपछि, चुनाव जितेपछि आफ्नै पुरानै सिस्टम देखाउन थाल्छ र जनतालाई फेरि मूर्ख बनाउन थाल्छ। सो अब आउने चुनावमा नि यस्तो मिस्टेक नगर्नुहोस्, राम्रो मान्छेलाई, राम्रो लिडरलाई आफ्नो मत दिनुहोस्, अनि त्यसपछि मात्र तपाईँको मतको कदर हुन्छ क्या, नभए यस्तै सुन्न पाउँछ होटलमा मुख्यमन्त्रीको शपथ। त्यही भएर म सबै जनता सबैसँग अनुरोध गर्न चाहन्छु कि आउँदो चुनावमा अब यिनीहरूलाई नि पारी पठाइदिनु पर्यो क्या, बिना पारी पठाएर काम छैन। नभए यसरी नै देशलाई लुटिरहेको हुन्छ, खाइरहेको हुन्छ, जनता हेरेको हेरे हुन्छ।
सो अहिले पनि जनताहरू, भोट दिने मान्छेहरू जाग्नुहोस् क्या, जाग्नुहोस्, युवाहरू जाग्नुहोस्। यिनीहरूलाई अस्ति यत्रो ठुलो आन्दोलन भयो, जेनजी आन्दोलन, अलिक पनि डर छैन क्या, अलिक पनि डर छैन। कति नेताको घर जलायो, कति केटालाई, कति नेतालाई कुटियो, यो त्यो दुनियाँदारी सबै गर्यो, तर डर छैन क्या। डर भन्दा पनि लाज छैन क्या, लाज हुँदा पो डर हुन्छ नि। पहिला लाज हुनु पर्यो, त्यसपछि डर हुनु, डर त स्योर भइहाल्छ, तर लाजै छैन, के गर्छ? यिनीहरूले सबै बुझेको छ क्या, जनता यसो यसो सिस्टमै थाहा छ यिनीहरूलाई। यो गर्छ, यस्तो गरेपछि, यो प्लानिङ गरेपछि यसरी जनता आउँछ, जनतालाई यो मासु चुरा खुवाएर हुन्छ कि पैसा दिएर हुन्छ कि जे भएर पनि भोट किन्न सकिन्छ। अहिले जे गर्दा पनि चल्छ, चुनावको बेला त अलि त्यो गर्नु हो नि। त्यही भएर प्रिय जनताहरू सबैलाई हार्दिक अनुरोध गर्दछु कि भोट दिने बेलामा नि विचार गरेर दिनुहोस्, सोचेर दिनुहोस् क्या, कि तपाईँको भोटको कदर होस्। नभए यस्तै हुन्छ क्या, यस्तो यस्तो घटना भइरहेको हुन्छ, केही छैन यो नर्मल उनीहरूको नेताहरूको लागि र नेताको चोखियाहरूको लागि, एल्चा बेल्चा चम्चाहरूको लागि। सो विचार गर्नुहोस् जनताहरू, सबजना मिलेर विचार गर्नुहोस्। यस्तोहरूलाई पारी पठाउनै पर्छ क्या, लात्तै लात्तै हानेर पारी पठाउनु पर्ने हुन्छ, नभए केही हुँदैन। अस्तिको जेनजी आन्दोलनमा त त्यो मिस्टेक गरेको रहेछ क्या जेनजीहरूले, त्यो बरु सार्वजनिक सम्पत्ति तोडफोड यताउति नगरेर केही नगरेर नेताहरूलाई पारी पठाउनु पर्थ्यो क्या सबलाई। तर ती मिस्टेकको फाइदा उठाइरहेछ अहिले नेताहरूले, यिनीहरूले सबले। हेरौँ अब के हुन्छ मधेसको राजनीति, यो मुख्यमन्त्रीको कति दिन जान्छ, के हुन्छ अर्को हेरौँ अब त्यसपछि हुन्छ नि। एउटा चुनाव पनि अब आउँदैछ, धेरै टाइम छैन। सो यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो, मेरो विचार, आफ्नो सुझाव कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।